नमस्कार, यो बहसमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ नारायण आचार्य। उहाँ नेकपा एमालेका नेता हुनुहुन्छ, पाल्पा 1बाट निर्वाचित प्रतिनिधि सभा सदस्य। आज म उहाँसँग समसामयिक विषय उठान गर्ने मेरो प्रयत्न रहनेछ। समसामयिक यस मानेमा समाजमा असन्तुष्टि बढोत्तरीमा छ, निर्वाचित सरकार छ, प्रश्न अनेकौं उठेका छन् र एउटा जनप्रतिनिधिको हैसियतले संसदमा दोस्रो ठुलो दल नेकपा एमालेको नेता भएको नाताले र सरकारको नेतृत्व गरिरहेको नेकपा एमाले, त्यसको अध्यक्ष केपी शर्मा ओली जो देशको प्रधानमन्त्री हुनुहुन्छ, यो बग्रेल्ती समस्या र गतिविधिलाई कसरी हेरिरहनु भएको होला, यसको निकास तदर्थ वा वैकल्पिक निकास के हुन सक्ला? आज म उहाँसँग यही वरिपरि केन्द्रित रहेर कैयौँ आम चासो, कैयौँ जिज्ञासाहरू छन् आम दर्शकका, आम नेपालीका, यही वरिपरि केन्द्रित रहेर संवाद गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। सर, स्वागत छ कार्यक्रममा।
नमस्कार। नमस्कार।
अब म कहाँबाट प्रवेश गरेँ भने नि, प्रधानमन्त्रीको अभिव्यक्ति आयो। त्यो अभिव्यक्ति कस्तो देखियो भने राष्ट्रिय मानवाधिकार आयोग के भन्छ भने, भलै उहाँले नेकपा एमालेको अगुवा कार्यकर्ता र नेतामाझ बोलेको, उहाँको जेठ 15 का सवाल उप, जेठ 15 दुई तीनवटा महत्त्वपूर्ण विषय छ। एक, गणतन्त्र दिवस छ त्यो दिन, किनभने प्रधानमन्त्रीको नेतृत्वमा त्यो मूल समारोह समिति गणतन्त्र दिवस उल्लासमय ढङ्गले उत्सवको रूपमा मनाउने भनेर एउटा समिति पनि बनेको छ, त्यसले आफ्नो काम गरिरहेछ। त्यही दिन बजेट पनि आउँदैछ, वार्षिक बजेट। तेस्रो, त्यही दिन यो संविधान, यो व्यवस्था अन्त्यका लागि भनेर जनआन्दोलन, राज संस्था र हिन्दू राष्ट्र पुनर्स्थापनाको मुद्दासहित अर्को पक्ष, इतर राजनीतिक इतर पक्ष सडकमा जाने घोषणा गरेको छ। तर प्रधानमन्त्रीको जो अभिव्यक्ति आयो, राष्ट्रिय मानवाधिकार आयोगले के भन्यो भने यो उत्तेजनापूर्ण छ, यसले समाजमा एकदम शान्ति सुरक्षा र भय, त्यो शान्ति सुरक्षा खलबल्याउँछ, भय सिर्जना गर्छ र यो चाहिँ स्वतन्त्रता विरोधी र चिन्ताजनक अवस्था हो, खबरदार भनेर औँलो ठड्यायो। उहाँले भन्नुभयो जेठ 15 गते 11 देखि 2 बजेसम्म एमालेको कब्जामा हुनुपर्छ, निर्देशन हुँदै जान्छ, प्रोटोकल यस्तो केही जरुरी छैन, यस्तो केही भन्नु हेरिनु जरुरी छैन। यो ढङ्गको उहाँको जुन धारणा आयो नि, तपाईँ जनप्रतिनिधि, एउटा नयाँ पुस्ताको एउटा असल व्यक्ति पनि हुनुहुन्छ, यसलाई कसरी हेर्ने ल बताउनुहोस् त।
खास प्रधानमन्त्रीले भन्नुभएको यो चाहिँ नि लामो समयसम्मको जनताको त्याग, समर्पण, बलिदानीपूर्ण सङ्घर्षबाट भएका उपलब्धिहरूको रक्षाको निमित्त तपाईँको चाहिँ नि के त्यो दिन त तपाईँको गणतन्त्र दिवस हो। त्यो दिन उहाँको सबै समग्र कुरा नहेरिकन अगाडिको चाहिँ नि के अरे उहाँले के भनेको त्यसको अन्तर्वस्तुमा नगइकन मान्छेले त्यसलाई चाहिँ नि नेगेटिभ ढङ्गले बुझिएको। तर चाहिँ नि सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको संविधान जारी भएको छ र चाहिँ यो गणतन्त्र स्थापनाको दिन हर्ष उल्लासका साथ सबै चाहिँ नि के अरे एउटा उत्सव मनाउने भन्ने हिसाबले मनसायका साथ त्यो भनिएको। यद्यपि मानवाधिकार आयोगले त्यो विषयलाई अलिकति सिरियसली उहाँहरूले के गर्नुहुन्छ भन्ने कुरा पनि राम्रै जानकारी नै छ।
चिन्ताजनक भन्यो, उत्तेजनापूर्ण भन्यो,
त्यसो भएको हुनाले उहाँहरूले चिन्ता गर्ने कुरा ठिक छ, केही भएन। तर पनि उहाँहरूको भनाइ र उहाँ प्रधानमन्त्रीको स्पिडलाई चाहिँ नि मानवाधिकार आयोगले चाहिँ नि ठिक ढङ्गले बुझ्न सक्नु भएन कि भन्ने मेरो आफ्नो मात्रै मेरो बुझाइ हो। तर पनि त्यत्तिको निकायले त बुझेर नै आफ्नो चाहिँ नि विषयवस्तु राख्नुभएको छ, त्यसप्रति मेरो कुनै केही छैन, सम्मानै छ। तर पनि के छ भने उहाँहरूले ध्यानाकर्षण गरेको विषयमा प्रधानमन्त्रीको विषय के हो भने तपाईँको चाहिँ गणतन्त्र दिवसलाई चाहिँ नि सबै यो चाहिँ नि राजधानीमा रहनुभएका हाम्रा चाहिँ नि पेरिफेरीमा रहनुभएका सबैले एउटा चाहिँ नि गणतन्त्र उत्सव मनाउनका निमित्त सबै त्यहाँ उपस्थित हुनुहोस् भन्ने मनसायका साथ भनिएको। यो अन्यथा कसैलाई चाहिँ नि अलिकति हेरेसमेन्ट बनाउनका निमित्त, कसैलाई चाहिँ नि डिक्टेट गर्नका निमित्त यस्तो मनसायका साथ होइन कि यसको अन्तर्वस्तु भनेको यो चाहिँ नि सबै मान्छे त्यहाँ उपस्थित भएर गणतन्त्र दिवस मनाउनुहोस् भनेर भन्ने मनसायका साथ भनिएको।
तर काङ्ग्रेसकै प्रवक्ता प्रकाश शरण महत उहाँले बोलेकै विषय मैले उठान गरेँ है।
हामी यो कब्जा सब्जामा विश्वास गर्दैनौँ, उहाँ एमालेको नेता हो, देशको प्रधानमन्त्री भए पनि हामी यस्तोमा विमति जनाउँछौँ। काङ्ग्रेसकै महामन्त्रीले पनि यो कुरामा आपत्ति जनाएका छन् र सञ्चार माध्यमहरूको सालाखाला प्रधानमन्त्रीको यो धारणा उप कैयौँले त सम्पादकीय पनि लेखे, विशेष ढङ्गले पनि लेखे। अत्यन्त नकारात्मक धारणा जनधारणा बनेको छ र वक्तव्यहरू एकपछि अर्को आइरहेको छ। यसले नि एउटा देश भोलि कथम तनावमा गयो, हिंसा अघि बढ्यो भने त एउटा नेकपा एमाले स्वयं फस्ने विषय भएन र भने।
नेकपा एमाले जिम्मेवार राजनीतिक पार्टी हो, शक्ति हो। यसको हिजो स्थापनाकालदेखि अहिलेसम्मको यसको पृष्ठभूमि हेर्नुभयो भने धेरै अप्ठ्यारो पर्दा पनि चाहिँ यसको नेतृत्व चाहिँ सही ढङ्गले नै निकास दिएर अगाडि बढेको अवस्था हिजो के अरे कमरेड पुष्पलालदेखि लिएर पुष्पलालजीलाई चाहिँ धेरै घेराबन्दी भएन र त्यो बिचमा, तर पनि उहाँ निर्भीकताका साथ आफ्नो विचारलाई चाहिँ उहाँले राख्नुभयो र यो चाहिँ यो पार्टीलाई यो ठाउँमा अवस्थामा आएको। त्यसो भएको हुनाले तपाईँको हिजोको चाहिँ द्वन्द्वको बेलामा होस्, पञ्चायतको चाहिँ त्यस्तो चाहिँ अवस्थामा कठिन अवस्थामा होस्, हिजो गरेका विषय होस्, त्यसमा पनि विभिन्न कालखण्डमा नेकपा एमालेको चाहिँ संस्थागत चाहिँ निर्णय र उसले लिने चाहिँ स्टेप र उसले गर्नुपर्ने धारणाको विषयमा कसैलाई दुविधा छैन। कसले के भन्यो भन्ने कुरा, कङ्ग्रेसले के भन्नुभयो, कसले के गर्नुभयो भन्ने कुरा उहाँहरूको संस्थागत कुरा हो। तर हाम्रो पार्टी नेकपा एमाले यो लोकतन्त्रप्रति चाहिँ गणतन्त्रप्रति यो जनताको चाहिँ जिम्मेवारीप्रति ऊ चाहिँ कहीँ तलमाथि नगरिकन अविचलित रूपमा ऊ चाहिँ अगाडि बढ्छ र चाहिँ यो गणतन्त्रलाई, यो चाहिँ जनताको परिवर्तनलाई, यो उपलब्धिहरूलाई चाहिँ कसैले आक्रमण गर्छ भने त्यहाँ हामी स्वाभाविक हिसाबले हामी प्रतिवाद होइन कि त्यसलाई चाहिँ जवाब दिन्छौँ।
प्रतिवाद गर्ने नो प्रतिकार भनिया छ नि त।
हामीले प्रतिवाद
राजावादी हरकत विरुद्ध विगतमा पनि त्यही शब्द प्रयोग भएको थियो
हामीले त्यस्तो भनेका छैनौँ। अब त्यो शब्दहरू चाहिँ अब त्यो कसरी विन्यास हुन्छ त्यो कुरा आफ्नो कुरा हो, स्वाभाविक रूपले उहाँहरूले गर्नुहुन्छ, तर पनि हामीले त्यस्तो भनेका छैनौँ। त्यसको पक्षधरहरू त तपाईँको चाहिँ स्वाभाविक हिसाबले चाहिँ आफ्नो ठाउँमा चाहिँ जिम्मेवारपूर्ण ढङ्गले अगाडि उभिने कुरा त हाम्रो चाहिँ जननेता मदन भण्डारीले पनि भन्नुभएको छ, भन्नुभएको भन्ने कुरा छ।
होइन। राजनीतिमा त यो स्वाभाविक छ।
त्यसो भएको हुनाले हामीले कसैलाई पनि उत्तेजित बनाउने, तरङ्गित बनाउने, गैर जिम्मेवार बनाउने, जिम्मेवारपूर्ण ढङ्गले राज्यलाई चाहिँ सही निकास दिनका निमित्त सबै चाहिँ एकताबद्ध भएर अगाडि बढौँ, त्यो चाहिँ एउटा हर्षोल्लास मनाउँ, उत्सव मनाउँ, त्यसको पक्षमा उभियौँ, त्यो पक्षधरताका साथीहरू चाहिँ नि लागौँ भन्ने कुरा अरू त दलको आफ्नो कुरा त आफ्नो कुरा होला, तर नेकपा एमाले चाहिँ सदैव त्यो चाहिँ जिम्मेवारपूर्ण ढङ्गले नै, शान्तिपूर्ण ढङ्गले नै कसैलाई चाहिँ निषेध होइन कि सबैलाई सम्मान हुने वातावरण सिर्जना गर्छ भन्नेप्रति नै विश्वास राख्नुपर्छ। यो मैले यहाँको माध्यमबाट पनि मैले त्यही कुरा आग्रह गर्न चाहन्छु।
तपाईँ एउटा पछिल्लो पुस्ताको अगुवा भइसक्नु, किनभने जनप्रतिनिधि हुनुभयो, जनताले पत्याए, तपाईँ एक हिसाबले शिखर पनि चुम्नु भएको छ। तपाईँ यसो साँचो कुरा बताउनुहोस् त, किनभने धेरैजसो राजनीति गर्ने मानिसहरू मनमा एउटा हुन्छ, व्यक्त अर्को गर्छन् भन्ने धारणा राख्छन् क्या, मान्छेको बुझाइ त्यस्तो बन्न थालेको छ। त केपी ओली प्रधानमन्त्री, तपाईँको पार्टी अध्यक्ष पनि हो, उहाँ देशको प्रधानमन्त्री हो, उहाँ जुन ढङ्गको शब्दहरू चयन गरिरहनु भएको छ, जुन उहाँको एक्सप्रेसन बडी ल्याङ्ग्वेज छ, समाजमा जुन खालको असन्तुष्टि छ, यसले नेकपा एमालेलाई नि भोलिका दिनमा अप्ठ्यारोमा पुर्याउँछ जस्तो लाग्दैन? तपाईँहरू विचार विमर्श पार्टीमा भलिभाँति छलफल गर्नुहुन्न? जुन ढङ्गले नयाँ पुस्ता, युवा पुस्ता सोच्न थालेको छ, नेपालको राजनीति जुन ढङ्गले एउटा तरल अवस्थामा छ भन्न थालिएको छ, यो हेर्दाखेरि अलिक खतरनाक ट्रेन्ड हो जस्तो तपाईँलाई लाग्दैन?
त्यस्तो लाग्छ। तर पनि के छ भने हाम्रो पार्टीको श्रद्धेय अध्यक्ष सम्माननीय प्रधानमन्त्री चाहिँ नि यो मुलुकको चाहिँ नि समग्र कामप्रति, राष्ट्रप्रति र जनताप्रति, मुलुकको स्वाधीनता, राष्ट्रियता र चाहिँ जनताको जनजीविकाप्रति चाहिँ एकदम संवेदनशील हुनुहुन्छ। यद्यपि उहाँका विभिन्न खालका कुराहरूलाई पनि आफैले अध्ययन गरे भयो, उहाँको नेतृत्वमा रहेको बेलामा सरकारले गरेको कुरा, पार्टीले काम गरेका कुराहरू र उहाँले चाहिँ संविधान निर्माणदेखि लिएर समग्र यो चाहिँ परिवर्तनमा गरेको भूमिकाको विषयमा स्वयं उहाँले गर्नुभएको चाहिँ भूमिकालाई नै त्यसलाई विश्लेषण गर्दाखेरिमा काफी हुन्छ। त्यसो भएको हुनाले यो विषयमा चाहिँ के अरे यो गर्नुभयो ऊ गर्नुभयो भन्ने कुरा भन्दा पनि उहाँले गर्नुभएको, उहाँको चाहिँ सुरुदेखिको के अरे आफ्नो पार्टीमा चाहिँ संलग्न भएदेखिको, उहाँले नेतृत्व लिनुभएदेखिको चाहिँ गरेको कामहरूबाट चाहिँ तपाईँको चाहिँ त्यसलाई नै विश्लेषण गर्दा पुग्छ। त्यसो भएको हुनाले यसमा धेरै हामी यो चाहिँ हामीले चाहिँ कसैलाई पनि देवत्वकरण गर्ने भन्दा पनि जिम्मेवारी जिम जिम जे जिम जिम
तर देवत्व तपाईँहरू नेकपा एमालेको नेतृत्व पङ्क्तिले केपी ओलीजीलाई देवत्वकरण मात्रै गरिरहेको छैन कि भड्खालोमा हाल्दैछ भन्छन्, किनभने उहाँलाई जति फुर्क्याइदियो त्यति उत्तेजित भएर बोलिरहनु भएको छ, मानिस त्यति साह्रो आलोचना गरिरहेछन्। सारा सामाजिक सञ्जाल हेर्नुहोस्, कुनै पनि अखबार हेर्नुहोस्, यो ढङ्गले प्रश्न, यो त भड्खालोमा जाने बाटो भएन र भने।
हाम्रो के छ भने हाम्रो सामाजिक सञ्जाल यो चाहिँ नि विभिन्न चाहिँ नि यो छ नि सञ्चार माध्यम विभिन्न छ, यो चाहिँ नि यो गहिरो ढङ्गले विश्लेषण नगरिकन जे आउँछ त्यही चिज चाहिँ नि उपभोग गर्ने भन्ने छ नि, जे आउँछ त्यही उपभोग गर्ने भन्ने चाहिँ नि हाम्रो प्रचलन चाहिँ थिएको छ नि। ऊ पाएको चिज चाहिँ गर्ने, ऊ चाहिँ नि तपाईँको चाहिँ नि जे पायो क्वाप्प पायो भने क्वाप्प नखानु, बोल्न पायो भने जे पायो त्यही नबोल्नु भन्ने त पुरानो भन्ने कम्तीमा पनि किन ख्याल गरेर गर्नु है भन्ने कुरा त हाम्रो चाहिँ नि नेपाली पुरानो हाम्रो चाहिँ नि ऊ छ नि प्रचलन छ नि।
गम खाने भन्छ होइन, यसो केही समय मौन।
तर के छ भने हाम्रो त्यो नभइकन त्यो समग्र त्यसले पार्ने असरको चाहिँ नि विश्लेषण नगरिकन जे चाहिँ नि छिटो खपत हुन्छ त्यो चिजमा जाने चाहिँ नि चिज प्रवृत्ति छ त्यो नै खतरनाक हो। त्यसो भएको हुनाले हामी सबै जिम्मेवार हुनुपर्दछ। यद्यपि जिम्मेवार हुनेमा ठाउँका व्यक्ति त स्वाभाविक हिसाबले जिम्मेवार हुनु पर्यो। हामी सबै आम नागरिक र हामी चाहिँ नि विभिन्न तहमा रहनुहुनेहरू पनि सबै जिम्मेवार भयो भने मुलुक जिम्मेवार हुने हो। एउटै व्यक्ति त सबै चाहिँ नि सबै कुराको त ध्यान पुग्दैन। त्यसो भएको हुनाले हाम्रो यही भित्र पनि के अरे संरचना पनि सबै ठिक ढङ्गले चल्यो भने मात्रै यो चल्ने हो भने।
म ओलीजीकै सवाल उप तपाईँले के भन्नुभयो भने हाम्रो जो पार्टी अध्यक्ष हुनुहुन्छ, देशको प्रधानमन्त्री, उहाँ जिम्मेवारीपूर्वक चलिरहनु भएको छ, अर्थात् जे गर्नुहुन्छ त्यो ठिकै गर्नुहुन्छ भन्ने तपाईँको आशय रह्यो। ठ्याक्कै शब्द त्यही चयन नगरे पनि उहाँ सायद अहिले चौथो पटक यो देशको प्रधानमन्त्री हुनुहुन्छ। देशको अवस्था यसो फर्केर हेर्नुहोस् त, 27 खर्ब प्लस देश ऋणमा प्रवेश गरिसक्यो। युवा पुस्ता जुन ढङ्गले पलायन हुने क्रममा छ त्यो हेर्दाखेरि एकदम हामी अप्ठ्यारो अवस्थामा छौँ। हाम्रो देशको आर्थिक अवस्था भयावह छ भन्ने अर्थ लाग्छ, किनभने उद्योग धन्दा व्यापार व्यवसाय एकदम अप्ठ्यारो स्थितिमा छ। तेस्रो पक्ष भनेको देश ग्रे लिस्टमा छ, अर्थात् भ्रष्टाचारले कब्जा जमाउन थालेको छ, अखडा हुन थालेको छ। अब अहिले भिजिट भिसाको प्रकरण आयो, गृहमन्त्रीको नाम मुछिएको छ, जिम्मेवार इमिग्रेसन अध्यागमन विभागको प्रमुख पक्राउ खाएका छन्, मानिस अनेकौं चर्चा गर्छन्। यावत हेर्दाखेरि यो समग्र घटनाले जिम्मेवारीपूर्वक उहाँ काम गरिरहनु भएको छ, लोकप्रिय हुनुभएको छ, मान्छेले रुचाएका छन् भन्ने त काहीँ सन्देश आउँदैन त। चौथो पटक प्रधानमन्त्री हुनुको अर्थ अलरेडी टेस्टेड एन्ड फेल्ड भन्छ कि, परीक्षण भयो, परीक्षणबाट असफल हुनुभयो भने नतिजाले त्यो देखाउँछ। भलै ओलीजी असफल म भन्न खोजिरहेको, तर नतिजाले उहाँ सफल भएको देखाउँदैन। अब यसपछि उनी शेरबहादुरजी फेरि छैटौँ पटक प्रधानमन्त्री। अब यो जुन छ नि 36-37 वर्षदेखि निरन्तर उही अनुहार उही व्यक्तिहरू, देशको यो अभिगत हेर्दा कहाँबाट तपाईँ पुष्टि हुन्छ ल बताउनुहोस् त।
यो खास गरिकन के छ भने यो विभिन्न खालको चाहिँ नि यो राष्ट्रिय ऋणको कुरा छ। यो विषय के हो भने तपाईँको चाहिँ कुनै यो विभिन्न संरचना नबनिकन, पूर्वाधार नबनिकन त तपाईँको चाहिँ नि तपाईँको मुलुकको आर्थिक समृद्धि त कल्पना हुँदैन नि। यो त पूर्वाधार निर्माणको निमित्त तपाईँका चाहिँ विभिन्न खालका जुन विभिन्न विकासशील राष्ट्रहरूले पनि तपाईँको चाहिँ आन्तरिक ऋणहरू नै लिएर तपाईँको चाहिँ पूर्वाधार निर्माण गरेर मुलुकलाई समृद्धिको बाटोमा लगेको हो। त्यसो भएको हुनाले यी आन्तरिक जति पनि ऋणहरू चाहिँ भएका छन् यी त पूर्वाधार निर्माणमा कुनै यहाँको अरू कुनै अपचलन गर्नको निमित्त लिएको चाहिँ यी त रिसोर्सहरू त होइनन्। यो त मुलुकको लागि चाहिँ समृद्धि चाहिँ के हासिल गर्नका निमित्त, मुलुकलाई समृद्ध बनाउनका निमित्त, पूर्वाधार निर्माणको निमित्त गरिएको विषयलाई यो चाहिँ यति धेरै यो चाहिँ ऋणको चाहिँ के अरे चङ्गुलमा फसाइयो भन्ने खालका कुराहरू जुन खालको चाहिँ एउटा हामी चाहिँ एजम्सन गरिएको छ यो चाहिँ बिल्कुल चाहिँ सही छैन। किन यो
एजम्सन अनुमान मात्रै हो र। जस्तो तपाईँलाई म यसैमा प्रति प्रश्न गरेँ, विकासका लागि छुट्याइएको रकम यो गत 3 खर्ब 52 अर्ब, अनि साधारण खर्च कति छ तपाईँ भलिभाँति जान्नुहुन्छ, झन्डै 14 खर्ब लगभग साधारण खर्च छ। राजस्व अहिलेसम्म 8 खर्ब मात्रै उठेको छ। अब समय आइसक्यो। अब भनेपछि यो त मिटै हुन नसक्ने अवस्थामा छ र विकासका लागि जुन खर्च छुट्याइएको छ त्यसको कति प्रतिशत खर्च भयो भन्दा खर्चको अवस्था एकदम न्यून छ। अनि कहाँबाट त्यो समृद्धि चुम्न सकिन्छ? समृद्ध नेपाल, सुखी नेपाल, यो त नारा मात्रै हो नि त। यहीँ फेल खायो, यहीँ मार खाइसके नेपालीले, मार खायो नेकपा एमालेको नेतृत्वले।
अहिले के छ भने अहिले के छ भने विभिन्न क्षेत्रमा तपाईँको चाहिँ नि राजमार्गहरू, पूर्व पश्चिम राजमार्गदेखि लिएर विभिन्न चाहिँ नि करिडोरहरूदेखि लिएर मध्य पहाडी, मदन भण्डारी, तपाईँको चाहिँ नि हुलाकी राजमार्गहरू चाहिँ नि के अरे हाम्रो चाहिँ नि पूर्व पश्चिम रेलदेखि लिएर तपाईँको विभिन्न खालका चाहिँ नि विभिन्न सुरुङ मार्गहरू चाहिँ निर्माणहरू भइरहेको छ। तपाईँको चाहिँ नि के अरे नौबिसे के अरे नागढुङ्गाको सुरुङ मार्ग अन्तिम चरणमा छ, सिद्धबाबा सुरुङ मार्ग ब्रेकथ्रु भएर त्यो चाहिँ अगाडि बढिरहेको छ। राजमार्गहरूको पनि स्तर वृद्धिहरू अहिले द्रुत गतिमा भइरहेको छ। अर्को कुरा के छ भने मैले त्यही भएर कुरा मैले एउटा गरेको के थिएँ भने मेरो आफ्नो मेरो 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 भनाइ के छ भने तपाईँको चाहिँ नि हाम्रो निकायहरू ठिक ढङ्गले नचलेको हुनाले नै अनावश्यक चाहिँ विभिन्न खालको चाहिँ नि दायित्व सिर्जना हुने खालका चाहिँ निकायहरू छ।
जस सुनौ न,
त्यो चाहिँ नि त्यो निकायहरूलाई चाहिँ नि हामीले चाहिँ नि हटाउनुपर्छ, आवश्यक निकाय मात्रै राख्नुपर्छ।
यसको जिम्मेवार को, किन नहटाएको?
यो
यो त सकी फेज आउट हुनु।
त्यही भएको हुनाले अहिले चाहिँ नि प्रधानमन्त्रीको चाहिँ नि के अरे अध्यक्षतामा सुशासन चाहिँ नि के अरे एउटा दिनको निम्ति संयोजकत्वमा एउटा टिम बनेको छ, त्यो वर्कआउट गर्नको निमित्त बने। यद्यपि त्यसलाई अरूतिर लगेर व्याख्या गरियो, तर यो हाम्रो अवस्था के छ भने मुलुक सङ्घीयतामा गइसकेपछि हाम्रो 72को चाहिँ अन्तरिम संविधानले जारी भइसके के अरे हाम्रो चाहिँ संविधान जारी भइसकेपछि अन्तरिम व्यवस्थापिका संसदलाई त त्यो आवश्यक पर्ने कानुनहरू निर्माण गर्नुपर्ने भन्ने चाहिँ नि त्यति बेला के अरे भनिएको थियो। तर हाम्रो आवश्यक कानुनहरू त सही बन्न सकेनन्। नबनिसकेपछि के भने स्वेच्छाचारी ढङ्गले जे पुरानो चाहिँ केन्द्रीकृत शासन प्रणालीबाट काम भएका निकायहरू थिए ऊ चाहिँ स्वेच्छाचारी भएर जुन खालको परिणाम दिने भन्दा पनि आफ्नो सेवा सुविधा र उपभोग गर्ने कुरामा नै बेसी केन्द्रीकृत भएको हुनाले यी जटिलताहरू समस्याहरू आएको हो।
तर ऐन बनाउने त तपाईँहरूको जिम्मेवारी हो नि त।
त्यसपछि पक्नु न, त्यसपछि त्यसमा म जाँदैछु त्यसमा।
तपाईँहरू ऐन
त्यसो भएको हुनाले त्यो चाहिँ अन्तरिम व्यवस्थापिका संसदले चाहिने कानुनहरू बनाएन, निकायहरूको चाहिँ नि त्यो चाहिँ एजम्सन गरेर त्यो चाहिँ परिभाषित जिम्मेवारी यो र डिक्लेयर गर्न सकेन। त्यसपछि जे चिज छ त्यही चाहिँ नि तपाईँको 753 स्थानीय तह, तपाईँको चाहिँ नि 7वटा प्रदेश सहितको चाहिँ नि हाम्रो चाहिँ नि संरचना बने र त्यसले आफ्नो काम चाहिँ नि जे भेटिन्छ त्यही चिजमा रहेर चाहिँ काम गर्ने खालको अवस्थाले गर्दा जुन खालको चाहिँ यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको संविधान जारी भइसकेपछि आफ्ना निकायहरूलाई चाहिँ त्यही खालको चुस्त दुस्त र चाहिँ आफ्नो चाहिँ त्यो गर्न नसक्नुको कारणले गर्दा नै यी विभिन्न खालका जटिलताहरू सिर्जना भएको, एकले अर्कालाई विश्वास नगर्ने, एकले अर्कालाई चाहिँ के अरे शङ्का गर्ने र मैले राम्रो गरेको छु उसले चाहिँ राम्रो गरेको छैन भनेर चाहिँ एकजना एकले अर्कालाई चाहिँ उम्किने खालको प्रवृत्ति जो खालको छ यो चिजले गर्दा नै तपाईँको विभिन्न खालका जटिलताहरू सिर्जना भएको। त्यसो भएको हुनाले अहिले चाहिँ नि हाम्रो चाहिँ नि के अरे सम्माननीय प्रधानमन्त्रीज्यूको नेतृत्वमा यो चाहिँ नि के अरे 79को चाहिँ निर्वाचन पश्चात जुन खालको अवस्था बन्यो, विभिन्न खालको चाहिँ नि राजनीतिक अस्थिरता, धेरै दल मिलेर चाहिँ सरकार बनाउनु पर्ने, त्यसपछि पनि त्यो बार्गेनिङ चाहिँ नि मलाई चाहिँ नि फल्लो मन्त्रालय चाहिन्छ भनेको त नियत राम्रो होइन नि। मन्त्री हुने भनेको त तपाईँको मन्त्रालय चलाउने होला नि। त्यसो भएको हुनाले यस्तो खालको प्रवृत्ति हामी कहाँ देखियो, देखा पर्यो, यो चाहिँ नि धेरै दुःखद छ।
तपाईँले सुशासनको कुरा गरिरहँदा अहिले ओलीजी तपाईँको पार्टी अध्यक्ष, देशको प्रधानमन्त्री हुनुहुन्छ। अब यहाँ हेर्नुहोस्, सहकारी ठगी प्रकरण तपाईँकै पार्टीका कैयौँ जिम्मेवार नेता उप औलो ठडिएको छ। भुटानी शरणार्थीको प्रकरण, किनभने यो सबै सबै हेर्नुहोस् एकपछि अर्को, अनि टेरामक्ससँग जोडिएको विषय प्रसङ्ग छ, अनि गिरिबन्धु टी स्टेटको विषय जो भूमि सम्बन्धी अहिले जुन अध्यादेश छ यससँग पनि मानिस जोडेर प्रश्न उठाइरहेका छन्। ललिता निवास सुनकाण्ड यो यावत हेर्दा अख्तियारको प्रमुखले नै प्रेम राईले के भने भने व्यापक भ्रष्टाचार छ, तर यो विदेशमा डिल हुन्छ, हामी महत्त्वपूर्ण ठुला ठुला माछा समात्नै सक्दैनौँ, किनभने नीतिगत भ्रष्टाचारलाई हामीले हेर्न पाउँदैनौँ, क्याबिनेटले जे गर्छ त्यसलाई छुन सक्दैनौँ, प्रधानमन्त्री जिम्मेवार नेतृत्व पङ्क्तिलाई छुन सक्दैनौँ, अनि अदालतलाई हामी छुन सक्दैनौँ। भने त एज अ होल यो त पुरै भ्रष्टहरूले कब्जा गरेको भन्ने अर्थ लाग्छ। काम केही गर्न सकिँदैन, उही भन्नेका नाममा भन्ने भन्ने मात्रै अर्थ लाग्छ त्यो।
यो यस्तो छ जी, हाम्रो चाहिँ नि संवैधानिक निकायहरूले आफ्नो परिभाषित जिम्मेवारी अनुसार ठिक ढङ्गले काम गर्ने, यो सबै चाहिँ नि यो कन्ट्रोल पनि हुन्छ, ठिक पनि हुन्छ। एक के छ भने मैले गर्न खोजेको थिएँ फल्लाले दिएन
होइन, मलाई अधिकारै छैन। प्रेम राईले त्यही भन्नु, अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख आयुक्तले भनेको कुरा यो त दायराभन्दा बाहिर छ, हाम्रो पकडभन्दा पहुँचभन्दा बाहिर हो।
होइन, त्यो अधिकार छैन, अधिकार छैन भने उहाँले त काम त गरिरहनु है। त्यो चिज उहाँले चाहिँ आएर सार्वजनिक कुरा गर्ने होइन कि आफ्नो कुन निकायले ठिकसँग काम गरेन। उहाँ त लामो चाहिँ प्रशासनिक क्षेत्रमा पनि काम गरेको के अरे जिम्मेवार व्यक्ति हो नि त, प्रमुखज्यू त, त्यो त सामान्य व्यक्ति त होइन। त्यसो भएको हुनाले उहाँले चाहिँ नि तपाईँको यो चाहिँ समाजमा के बिक्छ भन्ने हिसाबले बोल्ने भन्दा पनि कहाँ कमी भयो त भन्ने कुरा त्यहाँ त्यो खालको चाहिँ विधि बनाउनु पर्यो, त्यो खालको संरचना बनाउनु पर्यो, त्यो खालको चाहिँ नीतिगत समस्या भने नीतिगत सुधार गर्नु पर्यो। उहाँ जतिको मान्छेहरूले चाहिँ नि तपाईँको चाहिँ भनेर भाइरल बन्ने कुरा त त्यो त यो चाहिँ नि यो ग्राह्य हुँदैन। किन उहाँहरूले त कहाँनिर कमी भयो त? कि उहाँहरू चाहिँ त्यत्तिकै अहिले टपक्क त्यहाँ मात्रै गएर त्यहाँनिर तपाईँ काम गर्न नसकेको? उहाँहरूको के अरे विभिन्न चरणमा उहाँहरूले गरेको चाहिँ कामहरूको अनुभव छैन, कहाँनिर कमी छ भने उहाँहरूलाई थाहा छैन, कुन ठाउँमा समस्या छ भन्ने कुरा उहाँहरूलाई थाहा। त्यो चिजको चाहिँ हामीले नीतिगत कानुनी र संरचनागत हिसाबले कुन चिजमा चाहिँ नि तपाईँको चाहिँ नि हिट गर्नु पर्यो, त्यसलाई चाहिँ नि सुधार गर्नु पर्यो भन्ने कुरा त त्यो त राज्यका निकायहरूलाई, नियमनकारी निकायहरूलाई चाहिँ नि जिम्मेवार बनाउने कुरा दायित्व उहाँहरूको होइन र। उहाँहरूले यस्तो चाहिँ नि एकछिनलाई के अरे 2-4 दिनलाई चाहिँ नि खपत हुने गरी उहाँहरू बोल्ने कुरा चाहिँ त्यो ग्राह्य हुँदैन। सबै हाम्रा संवैधानिक चाहिँ नि के अरे निकायका जिम्मेवारहरूले जिम्मेवारपूर्ण ढङ्गले सबैले चाहिँ तत्त ठाउँमा काम गर्ने हो भने तपाईँको सबै चाहिँ अटोमेटिक तपाईँको चाहिँ सुधार हुन्छ। मूल चाहिँ नि ठिक नहुने, तपाईँको तलतिर ठिक होस् भनेर कल्पना गरेर कसरी हुन्छ र? उसले ठिक गरिरहेको छैन, उसले त गर्दै गर्दैन नि।
अनि भिजिट भिसा प्रकरण यो अहिलेको ताजा ताजा सवाल छ, त्यसको प्रधानमन्त्री कतिको जिम्मेवार?
यो भिजिट भिसा प्रकरण के भने अनि यो त प्रधानमन्त्री स्वयं अटोमेटिक कार्यकारी प्रधानमन्त्री भएपछि उहाँ त जिम्मेवार हुनु नै पर्यो। त्यसमा चाहिँ के छ भने आफ्ना मातहतका चाहिँ निकायहरूले ठिकसँग काम नगरिसकेपछि, त्यही भएर मेरो भनाइ के छ भने मन्त्रीहरूले मन्त्रालय चलाउनु भएन, आफू मात्रै चल्नुभयो भन्ने मेरो भनाइ छ। मन्त्रीहरू त आफ्नो निकाय चलाउने हो नि। मजा अब त्यहाँ विभिन्न छन् मन्त्रालयमा उहाँहरूले कतिको टाइम दिनुहुन्छ, आफ्नो निकायलाई चाहिँ जिम्मेवार कतिको बनाउनुहुन्छ, आफ्नो निकायलाई जिम्मेवार बनाउनु पर्यो नि। आफ्नो परिभाषित जिम्मेवारी अन्तर्गत आफ्नो मातहतमा रहेका निकायहरूलाई परिचालन गरेर नै परिणाम आउने हो।
तर क्याबिनेट भनेको त प्रधानमन्त्रीको हो। यो सबै जे प्रश्न जुन ढङ्गले मानिस उठाइरहेका छन्, जुन घटना एकपछि अर्को घट्दैछ, यसको टोटल जिम्मेवार त प्रधानमन्त्री केपी शर्मा ओलीजीमा जान्छ नि।
त स्वाभाविक हिसाबले प्रधानमन्त्री त त्यसको जिम्मेवार उहाँ हो र
त उहाँ खै त जिम्मेवारीपूर्वक प्रस्तुत भयो, छानबिनको त्यो डेप्थ गहिराइमा खै त त्यस ढङ्गले प्रस्तुत भयो।
होइन, उहाँ हो र उहाँ चाहिँ नि के छ भने उहाँ झन्डै तपाईँको 18 घन्टा कन्टिन्यू उहाँले काम गर्नुहुन्छ। अरू मन्त्रीहरूले कतिको गर्नुभएको छ त्यो कुरा त्यो
काम त गर्नुहुन्छ कि उही एउटाले भन्थ्यो अब छोरो त पढ्न त पढेको पढै छ, तर फेल चाहिँ फेल भयो, पढ्दा पढ्दै पनि फेल भयो भन्छ नि। यो त त्यस्तै भयो नि त, काम त भयो तर अपरेसन सक्सेस पेसेन्ट डेथ भन्छ कि।
अब यो धेरै चिजहरू भएका छन्, तर पनि के छ भने धेरै चिज धेरै अप्ठ्यारोमा परेको, बिग्रिएको चाहिँ असरलतै भएको चिजलाई एकैचोटि चाहिँ नि के अरे ठिक ठिक
कसले बिगारे? यो त 36-37 वर्षदेखि छ सर, कि काङ्ग्रेस छन् कि कम्युनिस्ट छन्, गणतन्त्र आएको 18 वर्ष भइसक्यो मान्यजी।
त्यो त हाम्रो चाहिँ नि हामीले जिम्मेवारी लिएको बेलाको चाहिँ नि हामीले जवाफ दिने हो, अरूको जिम्मेवारी परेकोमा उहाँहरूले नै जवाफ दिने हो। त्यसो भएको हुनाले हामी ठिक खालको चाहिँ नि सिस्टम परिवर्तन भयो, ठिक सिस्टम चाहिँ नि बनाउन नसक्नुको कारणले नै यी खालका अप्ठ्यारा आएका हुन्।
तर कुर्छन् त मान्छे, ठिक परिवर्तन भयो सिस्टम बसाल्न सकिएन भन्दा अब यो मान्छेले कुर्छन् त 36-37 वर्षदेखि कम्युनिस्ट काङ्ग्रेस कम्युनिस्ट काङ्ग्रेस 18 वर्षदेखि हेर्नुहोस् त कतिजना
हामी एउटा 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 बुझ्नुपर्ने कुरा के हो भने हाम्रो चाहिँ नि यो के अरे सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको संविधान जारी भएको पनि तपाईँको 10 वर्ष भयो।
10 वर्ष भयो यो 72को, तर देश परिवर्तनमा गएको त 62 63देखि अहिले हेर्नु
त्यसो 72 त्यस अनि 62 63 पछि यो बिचमा त हाम्रो संविधान निर्माण गर्ने त्यो बिचमा त तपाईँको एउटा त्यो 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 चिज त्यो त त्यो समय होइन, मान्छेले कुर्ने कुरा भएन, मान्छेले क्वेसन गर्न त पाउनु पऱ्यो नि।
एक्सक्युज गर्नुपर्छ मान्छेले भने, तर मान्छेले त त्यसरी हेर्दैन नि त, मान्छेले त त्यसरी हेर्दैन।
तिमीहरूलाई जिम्मा दिएको तिमीहरूले ठिकसँग गरेनौ भन्ने कुरा त जनताले र चाहिँ नागरिकले आफ्नो आवाज उठाउने कुरा त त्यो त आफ्नो चाहिँ अधिकार हो। लोकतन्त्रमा त्यो कुरा त गर्न पाइन्छ नि। मान्छेले जिम्मेवार बनाउने, आवाज उठाउने र चाहिँ ठिकसँग काम गर भनेर त्यो चाहिँ आवाज बुलन्द गर्ने कुरा चाहिँ त्यो जनतालाई चाहिँ छुट छ, त्यसप्रति हामीले कुनै अन्यथा लिनु हुँदैन। तर पनि के छ भने यो चाहिँ व्यवस्थै ठिक छैन, यो व्यवस्थै चाहिँ यो ठिक छैन, यिनीहरूले बिगारेका हुन् भन्ने ढङ्गका चाहिँ हिजोका त्यो खालका चाहिँ हिजो देशलाई चाहिँ थिचोमिचो गरेर आवाज शुद्ध चाहिँ बोल्न नपाउने विभिन्न खालको चाहिँ एउटा
निरङ्कुशता लाद्ने भन्न खोज्नु भयो।
निरङ्कुशता चाहिँ शासन चलाएकाहरूले चाहिँ कुरा गर्नु चाहिँ सान्दर्भिक हुँदैन।
तर अहिले आफ्नो परिभाषित जिम्मेवारी प्राप्त गरेका के अरे जिम्मेवार व्यक्तिहरूले ठिक ढङ्गले काम गर्न चाहिँ छुट छैन, उहाँहरूले ठिकसँग काम गर्नुपर्छ। मैले त्यही भएर भनेको छु नि त, मन्त्रीहरूले मन्त्रालय चलाउने हो, मन्त्री आफै चल्ने होइन कि आफ्नो चाहिँ नेतृत्वमा रहेको मातहतका निकायहरूलाई ठिक ढङ्गले चुस्त दुस्त चाहिँ नि आफ्नो चाहिँ निकायहरूलाई चलाउने हो। उहाँहरू चाहिँ कस्तो छ भने त्यो भिजिट भिसाको कुरा पनि के छ भने मैले तपाईँलाई फेरि स्मरण गर्न चाहन्छु, आफ्नो मातहतको निकायले गल्ती गरिसकेपछि त त्यो त तुरुन्तै तपाईँको चाहिँ नि एकछिनमै तपाईँको चाहिँ स्टेप चाल्नुपर्ने गृह मन्त्रालयले नै हो।
के बताउनुहोस् त।
तर चाहिँ के सुन्नु सचिव
गृह मन्त्रालयले स्टेप नचालेपछि प्रधानमन्त्रीले चाहिँ थुत्ने स्टेप चाल्नु पर्थ्यो, पर्दैन थियो?
होइन, त्यो कुरा त गर्नुभयो होला नि,
यदि त्यसको बारेमा प्रश्न जनताले उठाइसकेपछि दिनको 50 लाख उठ्थ्यो, मतलब आएको छ नि त, छानबिन त गर्नु पर्यो। त यावत कुरा हेर्दाखेरि त यो त प्रधानमन्त्री स्वयंलाई प्रश्न उठ्ने भयो नि त। यो त
प्रधानमन्त्रीले नै स्टेप चाल्नु भएको छ, उहाँकै मातहतमा रहेका नेपाल सरकारकै मातहतमा रहेका निकायहरूले नै ती स्टेप चालिसकेपछि यी घटनाहरू बाहिर आएका हुन्। पहिले घटना अरूले ल्याएर तपाईँको चाहिँ नि यो विषयवस्तु बाहिर एक्सपोज भएर त्यसपछि बल्ल सरकार गएको त होइन नि, सरकारी निकायकैले त्यो चाहिँ विषयमा चाहिँ एक्सन लिइसकेपछि बल्ल न तपाईँको चाहिँ आएको हो।
कहाँबाट पुष्टि हुन्छ ल बताउनुहोस् त।
त्यस भएको
गृह मन्त्रालयले तपसिल मानिसहरूलाई भनेर सरुवा गरिसकेको छ, पक्राउ गर्ने हिसाब छैन। अख्तियारले पक्राउ गर्न, किन त संवैधानिक निकाय हो, त्यो त प्रधानमन्त्रीले आयो हरायो गर्ने निकाय होइन नि। संवैधानिक निकायले अब यहाँ हेराफेरी छ है, बदमासी छ भनेपछि अनि त्यसपछि पक्राउ भएको छ। तर यो चिज गृह मन्त्रालय त लुकाउने प्रयास गरेको, अर्थात् गृह मन्त्रालयमा प्रधानमन्त्री मातहतको प्रधानमन्त्री जिम्मेवार हुन्छन्, यो त लुकाउने प्रयास हुँदा हुँदै पक्राउ भएको छ। अब लहरो तान्दा पहरो गरिदिने कहाँ पुग्छ थाहा छैन, तर निष्पक्ष छानबिन हुन्छ, त्यस ढङ्गले जान्छ भन्नेमा पनि मानिसलाई विश्वास छैन कि।
यो निष्पक्ष छानबिन हुनुपर्छ। त्यहाँ भइरहेको छ नभएको छैन भन्ने कुरा हुँदै होइन। विभिन्न खालका चाहिँ भिजिट भिसाका नाममा यो खालको खेती गर्ने खालको विभिन्न हाम्रो कानुनमा तजबिजी अधिकारहरू राखिएको छ नि, त्यही तजबिजी अधिकारलाई प्रयोग गरेर विभिन्न विधि कार्यविधि र निर्देशनका आदेशबाट
अनि यसमा प्रधानमन्त्री जिम्मेवार कि गृहमन्त्री कि काङ्ग्रेस जिम्मेवार, यो सवाल उप भिजिट भिसा।
यसमा त जसले नेतृत्व गर्नुभएको छ त्यो मन्त्रालयको मातहतको आफ्नो निकाय ठिक छ नचल्नु त सम्बन्धित मन्त्री नै तपाईँको जिम्मेवार हुनु पर्यो नि।
अनि तपाईँहरूले राजीनामा माग्नुभयो त, तपाईँ जनप्रतिनिधि नेकपा एमालेको नेता हुनुहुन्छ
हामी मन्त्री जिम्मे के अरे राजीनामा माग्ने भन्दा पनि उहाँले चाहिँ के स्टेप चाल्नुभयो के गर्नुभयो भन्ने
न त, यो नेकपा एमाले त ठिक छ, यसमा कुनै उहाँ दोषी छैन भन्दा सालाखाला तपाईँहरूको स्टेटमेन्ट।
हामीले त्यो भनिरहेका छैनौँ। त्यो हामीले चाहिँ मन्त्रीको राजीनामा मात्रै भन्दा पनि काम गर्ने मान्छेले गल्ती गर्ने, त्यसपछि चाहिँ मन्त्रीकै कुरा भन्ने भन्दा पनि त्यो जो जसले चाहिँ गलत गरेको छ त्यसलाई त्यो मन्त्रालय र सम्बन्धित चाहिँ निकायले कसरी चाहिँ के अरे ल्याउँछ भन्ने कुरा त त्यसको अध्ययनको विषय भएको हुनाले यसमा चाहिँ हामीले फेरि तपाईँको चाहिँ फेरि अतिरञ्जित ढङ्गले यो गरेन ऊ गरेन भनेर मान्छेलाई चाहिँ लान्छना लाउने भन्दा पनि उसले के गरिरहेको छ भन्ने कुराप्रति नै हामीले चाहिँ त्यसको चाहिँ के अरे उत्तर खोज्नुपर्छ।
सर एउटा बताउनुहोस् त,
हामीले चाहिँ फेरि हामी सबै चाहिँ असरल्टै सबै कुरा उठाउने काम पनि केही नहुने प्रवृत्तिमा जानु भएन कि। अब यो अवश्य पनि के छ भने गृह मन्त्रालय पनि स्टेप चालेको छ, सम्बन्धित के अरे संवैधानिक चाहिँ के निकायले पनि त्यो विषयमा चाहिँ चासो व्यक्त गरेर त्यो विषयमा अनुसन्धानको दायरामा रहेको हुनाले यसलाई चाहिँ धेरै उछाल्ने भन्दा पनि हाम्रो चाहिँ संवैधानिक निकायले चाहिँ के अरे त्यो अध्ययन गरेको विषय र सम्बन्धित मन्त्रालय र नेपाल सरकारका चाहिँ तत्त निकायहरूले नै त्यसलाई चाहिँ अध्ययन गरिरहेको विषय भएको हुनाले यसले जस्ताको तस्तै सार्वजनिकरण हुनुपर्छ, गलत गर्नेहरूलाई कानुनी दायरामा ल्याएर कारवाही हुनुपर्छ भन्ने कुरा मात्रै मैले राख्छु।
एक अतिरिक्त प्रश्न उठान गरौँ। जस्तै मन्त्रीले गरेको छ, प्रधानमन्त्री जिम्मेवार छैन, अनि प्रधानमन्त्रीको सचिवले गरेको छ वा प्रधानमन्त्रीको स्वकीय सचिवले बदमासी गरेको छ, पैसा लिएको छ, चाहे भुटानी शरणार्थी अथवा जेसुकै प्रसङ्गमा, मैले एक सन्दर्भमा मात्रै जोडेको, त्यसमा प्रधानमन्त्री जिम्मेवार हुनुहुन्न, किनभने त्यो त सचिवले गरेको छ, स्वकीय सचिवले खाएको छ। अनि यस्तै यस्तै भन्दै जाँदा त यहाँ त कोही जिम्मेवारै नहुने भयो, किनभने प्रधानमन्त्रीले त डाइरेक्ट लिएको देखिया छैन नि त, प्रधानमन्त्रीको सचिवले वा स्वकीय सचिवले वा अरू मन्त्रालयको अरू जिम्मेवारले ल्याएको छ भन्ने अर्थ लाग्यो क्या, वा प्रधानमन्त्रीको श्रीमतीले वा मन्त्रीको श्रीमतीले अथवा सचिवको पनि पिएले, यस्तो विषय हुँदा त कोही कारवाहीमा जाँदैन, कसरी अनि यो मुलुक चल्छ त?
मैले त्यसरी भनिरहेको छैन। यो चाहिँ जो आफआफ्नो मातहतको, मैले अघि नै सुरुदेखि नै सुरु नै भने नि, मन्त्रालय मन्त्रीले मन्त्रालय चलाउने हो, आफू चल्ने होइन भन्ने कुराबाटै त्यसको उत्तर चाहिँ नि सबै हुन्छ। मैले अघि नै पनि भनिसकेको छु। त्यसो भएको हुनाले आफ्नो मातहतका निकायहरूलाई ठिकसँग चुस्त दुस्त जनता र देश र जनताप्रति चाहिँ समर्पित भएर जिम्मेवारपूर्ण ढङ्गले चाहिँ सेवा गर्नुपर्नेमा आफ्नो निहित स्वार्थको निमित्त जे पनि गर्ने प्रवृत्ति त यो कसैलाई पनि चाहिँ ग्राह्य हुँदैन।
के भइरहेछ त तपाईँको नजरमा अहिले जुन राज्य सञ्चालन जुन ढङ्गले भइरहेको छ, मानिसका असन्तुष्टि, किनभने तपाईँ पब्लिकबाट निर्वाचित एउटा जनप्रतिनिधि, जुन खालको असन्तुष्टि, तपाईँ पाल्पामा जानुहोला, पाल्पामा जाँदा गाउँघरमा के भन्छन् तपाईँका मतदाताले, तपाईँप्रतिको जुन क्रेज थियो, तपाईँको नेतृत्वका कारण तपाईँ उप जुन ढङ्गले प्रश्न उठ्न थालेको छ नि, भलै तपाईँले व्यक्तिगत हिसाबले कुनै बदमासी गर्नुभएको छैन, मलाई जानकारी छैन, प्रश्न उठाएका पनि छैन मानिसले तपाईँलाई व्यक्तिगत हिसाबले, तर नेतृत्व उप नेतृत्वले गरेको गतिविधिका कारण तपाईँलाई जुन नोक्सान भइरहेको छ समग्र पार्टीलाई र जो सिस्टम संविधानमाथि जुन प्रश्न उठेको छ नि, अनि यो के स्वाभाविक छ त?
त्यसो भएको हुनाले
तपाईँहरू स्वाभाविक अवस्थामा मुलुक छ भन्ने ठानिरहनु भएको छ?
यो यसबाट करेक्सन गरेर हामी अगाडि बढ्नुपर्छ, यसमा दुई मत छैन।
ढिलो त भएन,
हाम्रो ढिलो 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 भएको छ, तर हामी चाहिँ छिटो स्टेप चालेर हामी अगाडि बढ्नुपर्छ।
ढिलो भएको छ।
त्यही भएकै हुनाले तपाईँको यो बिचमा चाहिँ धेरै खालको चाहिँ राजनीतिक अस्थिरता भएर स्थायित्व दिनको निमित्त नै दुईवटा जिम्मेवार राजनीतिक पार्टीको चाहिँ के अरे कार्यगत एकतामा चाहिँ अहिले सरकारहरू सञ्चालन चलेका छन्। तर
नतिजा त खास राम्रो आएन त, दुईवटा मिलेर जाँदा पनि प्रतिपक्ष त्यति कमजोर, पुष्पकमल दाहाल प्रतिपक्षको भूमिकै निर्वाह गरिरहेका छैनन्, कुन बेला पाए मिलेर अघि बढौँ भनेर भनिरहेछन्, मोर्चा बनाउने कुरा भएको छ।
होइन,
यो त के, यो कुनै डेमोक्रेसी हो सर? यो
पुष्पकमल दाहालजीको त तपाईँको चाहिँ अब धेरै कुरा गर्नु पर्यो। उहाँ चाहिँ चरम अवसरवादबाट चाहिँ अगाडि बढेको हुनाले उहाँ चाहिँ त्यसो होइन बनाएको त्यो त अटोमेटिक तपाईँको चाहिँ नेपालको कम्युनिस्ट आन्दोलनलाई एकताबद्ध बनाउनु पर्छ भने आम नेपाली नागरिकको र देश र जनताको आवश्यकता निमित्त बनाएको हो।
तपाईँहरूले अध्यक्ष बना होइन, आफ्नै अध्यक्ष प्रधानमन्त्री बनाएको होइन, एकीकृत पार्टी बनाएको होइन,
तर उहाँ इमान्दार हुनु भएन, के केले हुनु भएन, त्यो कुरातिर पनि नजाउँ, त्यो धेरै श्रृङ्खलाबद्ध छ, त्यसमा हामी धेरै नजाउँ। त्यसो भएको हुनाले म पनि त्यति बेला नेकपा को चाहिँ नेपाल कम्युनिस्ट पार्टी नेकपाको पाल्पा जिल्लाको अध्यक्ष हो। त्यसो भएको हुनाले मेरो पनि त्यति बेलाको उहाँ श्रद्धेय अध्यक्ष हो। त्यसपछि त्यो विषयलाई चाहिँ हामीले राम्रोसँग स्मरण गर्दा पुग्छ। आउने दिनमा त्यस्ता घटनाहरूका विषयमा चाहिँ हामी तत्त ठाउँमा नै त्यसको चाहिँ समाधान गर्छौँ। त्यसो भएको हुनाले हामी चाहिँ के छ भने हाम्रा चाहिँ निकायहरू, हाम्रा सरकारी के अरे जनतालाई आशा भरोसा जगाउने गरी हाम्रो जुन खालको चाहिँ कामहरू हाम्रा संरचनागत ढङ्गले चाहिँ छिटो टुङ्गिनु पर्थ्यो। यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको संविधान जारी भइसकेपछि हाम्रो सङ्घीयता लागू भइसके तीन तहको चाहिँ सरकारको परिकल्पना गरिसकेपछि त्यो खालको संरचनाको चाहिँ डिक्लियर गरेर छिटोभन्दा छिटो चाहिँ त्यो सर्भिस हुने जनतामा विश्वास जगाउने काम गर्न नसक्नु नै त्यो चाहिँ हाम्रो यो के अरे माथि केन्द्रको चाहिँ कमजोरी हो।
असफलता हो यो।
त्यो सुरुदेखि नै असफलता हो। त्यो चिज धेरै बिग्रेको चिज एकैचोटि ट्र्याकमा ल्याउँछु भनेर फेरि तपाईँको धेरै जटिलता छ।
तर समय त बलवान हुन्छ नि सर, किनभने मैले अघि नै पनि विषय उठिसक्यो।
त्यसो भएको हुनाले होइन समय बलवान हुन्छ। त्यसको लागि मैले हजुरलाई त्यही कुरामा म जाँदैछु। त्यसो भएको हुनाले अब हामी छिटोभन्दा छिटो त्यो कुराको चाहिँ के अरे क्लियर गरेर हामी चाहिँ नि आफ्नो परिभाषित जिम्मेवारी अनुरूप यो सङ्घीयता भनेको समन्वय सहकार्य र के अरे समन्वय र सहकार्यको चाहिँ नि मोडेलमा गरिने के अरे सङ्घीयता हो। तर के छ भने हामी केन्द्र पनि एकल ढङ्गले हिँड्न खोज्ने, प्रदेश पनि आफ्नै किसिमले हिँड्न खोज्ने, स्थानीय तह पनि आफै मात्रै म कार्यकारी भूमिका हो भनेर हिँडेर चाहिँ यो चाहिँ गन्तव्यमा पुग्न सकिँदैन। त्यसबाट यो समन्वय र सहकार्यको चाहिँ मोडेलको सङ्घीयतालाई आवश्यक पर्ने संरचनागत हिसाबले पनि त्यो खालको चाहिँ परिभाषित जिम्मेवारी अनुरूप कानुनीगत र संरचनागत हिसाबले पनि त्यो चाहिँ डिक्लियर समयमा गरेर अगाडि बढ्नुपर्दछ। र चाहिँ जो चाहिँ परिभाषित जिम्मेवारीमा आफ्नो कार्यकारी भूमिकामा हुनुहुन्छ उहाँहरू चाहिँ नि आफू एक्लै चलेर भएन, आफ्नो निकायलाई र आफ्नो सम्बद्ध मातहतमा रहेका चाहिँ सम्पूर्ण संरचनालाई चुस्त दुस्त र चाहिँ लक्ष्य चाहिँ प्राप्त गर्ने गरी देश र जनतालाई हित हुने खालका काममा लाग्नु पर्यो। त्यो काममा नलागिकन निहित स्वार्थमा लागेपछि यस्ता यस्ता जटिलताहरू आउँछ।
जिम्मेवारी भनिरहँदा नि जेठ 15 गते प्रधानमन्त्रीले जुन ढङ्गले बोल्नुभयो र विभिन्न नेकपा एमालेको नेतृत्व पङ्क्तिलाई जिम्मेवारी प्रदान गरिएको छ अरे, त्यो भनेको के छ भने राज संस्था र हिन्दू राष्ट्र स्थापनाका लागि लागि पर्ने त्यो जनलाई प्रतिवाद गर्ने, प्रतिकार गर्ने ठप्प कब्जामा रहनुपर्छ है 11 देखि 2 बजेसम्म भनेर प्रधानमन्त्रीले भनेका छन्। तपाईँको चाहिँ जिम्मेवारी के छ बताउनुहोस् त।
यो खास गरी त्यो मनसायका साथ भनिएको पनि होइन, यसलाई अलि अलि अतिरञ्जित जस्तो चाहिँ ढङ्गले अभिव्यक्त गरेर चाहिँ त्यसलाई डाइभर्ट गर्न खोजिँदैछ।
किन यो त्यो होइन, त्यस्तो छँदै छैन।
होइन, उहाँका त प्रधानमन्त्रीका त एकपछि त्यस्ता लवज त आएकै छ नि सर। त्यो उहाँ अब अरू कारण
त्यसको चाहिँ अन्तर्वस्तुमा र त्यसको चाहिँ के अरे त्यसको उद्देश्यप्रति चाहिँ अलिकति चाहिँ विश्लेषण गरेर हेर्नुपर्दछ। हाम्रो चाहिँ के अरे गणतन्त्र दिवसलाई चाहिँ एकदम हर्ष उल्लासका साथ मनाउने र त्यहाँ चाहिँ नि तपाईँको चाहिँ हाम्रो त्यहाँ मात्रै छैन,
हर्ष उल्लासका साथ कि प्रधानमन्त्री भड्काउन चाहनुहुन्छ यो परिस्थितिलाई,
प्रधानमन्त्री भड्काउने नै प्रधानमन्त्री जिम्मेवारपूर्ण ढङ्गले यो चाहिँ यो व्यवस्था सुन्नु, यो व्यवस्थाको चाहिँ अभिभावक, यो चाहिँ व्यवस्थाको र यो संविधानको चाहिँ के अरे रक्षा गर्ने, यो संविधानको परिपालना गर्ने, यो मुलुकको चाहिँ भविष्यलाई चाहिँ सुनिश्चित गर्ने व्यक्तिले यो चाहिँ के अरे मान्छेले विभिन्न ढङ्गले चाहिँ आक्रमण हुन्छ नि, त्यसको चाहिँ स्वाभाविक हिसाबले त्यस विषयमा हामी चाहिँ जिम्मेवारपूर्ण ढङ्गले प्रतिकार हुँदै होइन, हामी चाहिँ जिम्मेवारपूर्ण ढङ्गले हामी चाहिँ आफ्नो चाहिँ जवाब दिन्छौँ र आफ्नो व्यवहार र कामबाट चाहिँ गर्छौँ र त्यो हर्ष उल्लासका साथ त्यो चाहिँ गणतन्त्र दिवस मनाउने यो यहाँ मात्रै होइन कि तपाईँको चाहिँ काठमाडौँमा गर्छौँ, प्रदेशमा गर्छौँ, तपाईँको 753 स्थानीय तहमा गर्छौँ, 77 जिल्लामा गर्छौँ।
जिम्मेवार प्रतिकार गर्ने।
किन उहाँ मूल्य समारोह समितिको संयोजक हो। हामी सबै चाहिँ वडा वडामा सबै ठाउँमा हामी सबै ठाउँमा यो कार्यक्रमहरू गर्छौँ, यहाँ मात्रै त गर्दैनौँ। त्यस भएको हुनाले हाम्रो पार्टी नेकपा एमालेको कुरा के हो भने नेकपा एमाले पार्टीले पनि छुट्टै पार्टी सम्बद्ध आफ्ना शुभचिन्तकहरूका बिचमा यो कार्यक्रम चाहिँ हामीले काठमाडौँ राजधानीमा पनि गर्छौँ, आफ्नो तहमा मातहत कमिटीमा पनि हामी यो चाहिँ गणतन्त्र दिवसलाई हामीले चाहिँ मनाउने काम उत्सवका रूपमा मनाउने भन्ने कुरा चाहिँ का मनसायका साथ गरिएको कुरालाई यसलाई अलि अलि बढी चाहिँ अतिरञ्जित गरियो कि भन्ने मात्रै मेरो गुनासो हो।
त्यो तिनकुनेमा चैत 15 सम्झनुहोस् त, उत्सवै जस्तो थियो। 200-400 गोली चले, 21-22 जना मध्ये 2 जनाको जीवनलीला समाप्त भयो, 21-22 जना अहिले पनि गोली खाएर बसिरहेका छन्, कैयौँ अस्पतालमा छन्, कैयौँ मानिस हिरासतमा छन्। अनि त्यस्तै खालको उत्सव हुन लाग्यो हो कि मानिसहरू त्यसो भन्छन् कि अर्को उत्सव हुन लाग्यो, फेरि तिनकुनेमा त्यस्तो भएको थियो, प्रधानमन्त्री यो ढङ्गले प्रस्तुत भइरहेका छन्, यो देशमा हुने चाहिँ के होला हेर्दै जाउँ भन्छन्।
तिनकुने घटना त त्यो त के त्यो के जायज थियो र त्यो त असान्दर्भिक थियो।
छानबिन भएन नि त, छानबिन नभएपछि त अब के जायज के नाजायज, कसले अपराध गर्यो थाहै भएन नि त।
त्यसमा छानबिन पनि हुँदैछ, त्यो चाहिँ अब के अरे छानबिन भइरहेको छ।
कहाँबाट छानबिन हुँदैछ? तपाईँहरू सांसदहरू जिम्मेवारपूर्वक कमसेकम भइदिएको भए
तपाईँको त्यो विषय त्यो चाहिँ कानुन उल्लङ्घन गर्नेहरूलाई त्यो त न्यायालयमा त्यो चाहिँ तपाईँको चाहिँ गएको विषय छ, त्यो अवश्य पनि त्यो उसले चाहिँ न्यायालयले चाहिँ के अरे दुधको दुध पानीको पानी गरेर त्यसलाई चाहिँ दिनुहुन्छ भन्ने प्रति हामी विश्वास गर्नु पर्छ।
होइन। गोली त प्रहरीसँग हुन्छ नि सर, त्यत्रो गोली चल्यो, टियर ग्यास चल्यो, त्यत्रा मानिस घाइते भए, अब त्यो स्वाभाविक छ र?
न्याय होइन त्यो त अटोमेटिक तपाईँको प्रहरीहरूप्रति गरेको सुन्न, प्रहरीप्रति गरेको व्यवहार, आयोजकले प्रहरीप्रति गरेको व्यवहार के त्यो जायज थियो त?
कार्यक्रम सुरु नहुँदै टियर ग्यास हानेपछि, गोली हानेपछि त त्यो जनताले त प्रतिवाद गर्ने त त्यो त नैसर्गिक अधिकारभित्र पर्छ नि, राजनीतिक एउटा अधिकार हो त्यो
त्यो त थिँदै थिएन। उसको त्यो पनि थिएन। तपाईँको जो आयोजना गरेको जो जिम्मेवार व्यक्तिहरूबाटै तपाईँको जुन खालको चाहिँ नि उत्तेजक
भाषण।
भाषण मात्रै होइन, उसको क्रियाकलाप गतिविधि उसले गरेको चाहिँ विषयमा आफैले म त्यति बेला आवेशमा आएछु, म चाहिँ टियर गसले के अरे लाग्दाखेरि मेरो चाहिँ त्यति बेलाको भनाइमा चाहिँ अलिकति केही केही तलमाथि भएको छ कि भन्ने ढङ्गले उहाँहरूले त्यति बेला गरेको कुराबाटै उहाँहरूले चाहिँ हामीले गलत गरेछौँ भन्ने कुरा त स्वीकार त उहाँहरू आफै स्वयंले गर्नुभएको छ नि, गर्नुभएको छैन र?
तपाईँ एउटा कल्पना गर्नुहोस् त, तपाईँ अपोजिसनमा हुनुहुन्छ, तपाईँको पार्टीको अध्यक्ष प्रधानमन्त्री हुनुहुन्न, तपाईँले जुन धारणा राख्नुहुन्छ नि पब्लिकका कुरा र सडकमा जाने विषय, त्यस्तो अवस्थामा तपाईँ के सोच्नुहुन्छ ल बताउनुहोस् त। एउटा प्रधानमन्त्री जुन ढङ्गले बोलिरहनु भएको छ, जे ढङ्गले प्रतिकारात्मक प्रतिकार गर्ने ढङ्गको लवज उहाँ प्रयोग भइरहेछ, यसले के धारणा बनाउँछन्? जनधारणा भइन खोजे मैले
उहाँले त्यस्तो उत्तेजित बनाउने गरी भन्नुभएकै छैन, यो चाहिँ नि छँदै छैन।
होइन
त्यो मैले पटक पटक मैले भने होइन, मानव उहाँहरूले के भन्नुभयो, उहाँहरूले चाहिँ अलिकति बुझेर गर्दा हुन्थ्यो, मैले सुरुमै भनिसकेँ।
होइन होइन, राष्ट्रिय मानवाधिकार आयोग र कैयौँ मानवाधिकार क्षेत्रवालाहरूको मैले कुरा
त्यसो भइकन प्रधानमन्त्रीले भनेको त त्यही चाहिँ एउटा उत्सवको रूपमा मनाउनका निमित्त सबैलाई चाहिँ एउटा पार्टी अध्यक्षको हिसाबले उहाँ चाहिँ प्रधानमन्त्रीले एउटा चाहिँ पार्टीको चाहिँ आधिकारिक चाहिँ कार्यक्रममा उहाँले चाहिँ भन्नुभएको विषय हो। त्यसो भएको हुनाले हामी पनि जिम्मेवार छौँ। हामी चाहिँ उत्तेजित भएर उत्तेजक भएर मान्छेलाई चाहिँ यो समाजलाई चाहिँ पुरै चाहिँ गलत बाटोमा जानका निमित्त त हामी स्वयं हामी नै त्यसको विषयमा चाहिँ जिम्मेवार छौँ। त्यसो भएको हुनाले हाम्रो पार्टी नेकपा एमाले यो मुलुकको चाहिँ एउटा व्यवस्था, यो अवस्था र बाट बदल गरेर हामी चाहिँ नि अगाडि बढ्नका निमित्त हामी जिम्मेवारपूर्ण ढङ्गले नै हामी चाहिँ नि कामहरू गर्छौँ। त्यसो भएको हुनाले हाम्रो चाहिँ नि यो विषयलाई पनि के छ भने त्यो दिनको विषयलाई हामी के अरे 12 बजीदेखि 2 बजीसम्म हाम्रो चाहिँ त्यो दिन हाम्रो चाहिँ बजेट आउने दिन पनि छ।
किन बजेट आउने दिन के अरे 3 बजेपछि त हाम्रो चाहिँ बजेट चाहिँ के अरे प्रारम्भ हुन्छ। त्यसो भएको हुनाले हाम्रो के अरे यो चाहिँ आउने आर्थिक वर्षको लागि चाहिँ बजेट चाहिँ त्यो चाहिँ के अरे सार्वजनिक गर्ने दिन भएको हुनाले हाम्रो चाहिँ 12 बजेदेखि 2 बजेसम्म हामी चाहिँ त्यो चाहिँ उत्सव के अरे गणतन्त्र दिवसलाई चाहिँ हामीले चाहिँ त्यो मनाउने खालको मनसाय।
कथम हिंसा भयो
त्यो त
भने नि,
हिंसा त हुँदै हुँदैन। हामीले कसैलाई चाहिँ तपाईँको चाहिँ त्यहाँ डिस्टर्बेन्स गर्दा पनि गर्दैनौँ। हामीले आफ्नो कार्यक्रम चाहिँ हर्ष उल्लासका साथ विभिन्न खालका झाँकीसहित के अरे सांस्कृतिक कार्यक्रमसहित त्यहाँ चाहिँ उत्सव मनाउने ठाउँमा कसैले त्यहाँ अनावश्यक ढङ्गले हस्तक्षेप गर्यो भने त त्यो बेलाको विषयमा त्यति बेला त्यो परिणाम त्यति बेला आउने कुरा हो। तर कसैले पनि त्यस्तो काम गर्नु हुँदैन। आफ्नो कार्यक्रम आफ्नो लक्ष्य उद्देश्य अनुरूप नै सबैले गर्नुहुन्छ भन्ने प्रति नै हामी विश्वास राख्नुपर्छ। किन चाहिँ लोकतन्त्रमा आफ्नो चाहिने कुराहरू विचारहरू राख्नको लागि चाहिँ स्वतन्त्र हुनुहुन्छ। यसमा कसैले चाहिँ डिक्टेट गर्ने कुरा भन्दा पनि हामी
तर निषेधको भावना गाइडेड धारणा प्रधानमन्त्रीकै आएको छ नि,
निषेध भनेकै छैनौँ। निश्चय त बरु उहाँहरूले चाहिँ हुँदै नभएका कुराहरू चाहिँ उहाँहरूले गरेर यो व्यवस्थाप्रति र यो अवस्थाप्रति र यो चाहिँ संविधानलाई नै तपाईँको चाहिँ एउटा के अरे संविधानलाई चाहिँ जुन खालको चाहिँ एउटा च्यालेन्ज गरिरहनु भएको छ, चुनौती दिनुभएको छ, त्यसका विषयमा त हामीले त त्यसको कुरा त चाहिँ उत्तर त दिनुपर्ने होला नि।
होइन?
त्यसो भएको हुनाले
तथापि संविधान अपूर्ण छ भन्ने कुरा त तपाईँहरूले स्वीकारिसक्नुभयो। यस्ता स्थितिमा यही रूपमा चल्दैन, संशोधन जरुरी छ, यो कुरा त तपाईँहरूको त्यो 7 बुँदे काङ्ग्रेस र एमाले बीचको सहमतिमै त्यो कुरा उल्लेख छ। त यसको अर्थ तदर्थमा त अब मुलुकको राजनीति चल्दैन भन्ने त्यो प्रमाणित भइसक्यो।
यो विषय त यो संविधान चाहिँ नि तपाईँको चाहिँ छिटोभन्दा छिटो यसलाई आवश्यक पऱ्यो भने यो कुनै अपरिवर्तनीय त हुँदैन, यसलाई चाहिँ परिवर्तन गर्न सकिन्छ। किन यो चाहिँ आम सहमति गरेर सबैको बिचमा चाहिँ यसको संवाद गरेर आवश्यक पर्ने कुराहरूलाई संशोधन गर्ने कुरा त हामीले स्वीकारेको कुरा हो। त्यो चाहिँ नि त्यो विषयमा छलफल पनि भएको छ, त्यसको लागि चाहिँ नि आन्तरिक चाहिँ नि अब त त्यो विषयमा संवाद गर्ने काम पनि भइरहेको छ। त्यसो भएको हुनाले यो विषयलाई हामी अगाडि बढ्ने कुराप्रति यो मुलुकलाई जिम्मेवार बनाउने, देश र जनताप्रति चाहिँ आशा जगाउने काम गर्ने, मुलुकको समृद्धिको बाटोलाई चाहिँ नीति के अरे हाम्रा विधि र चाहिँ थितिहरूलाई चाहिँ सही ढङ्गको बसाल्ने, त्यसपछि हाम्रा चाहिँ तत्त निकायहरूले काम गर्ने निकायहरूलाई चाहिँ यस्तै खालका चाहिँ गलत खालको प्रवृत्ति नियत स्वार्थका निमित्त प्राप्त जिम्मे अधिकारलाई चाहिँ दुरुपयोग गरेर जुन खालका कामहरू तत्त निकायहरूले गरेका छन् त्यसलाई कानुनी दायरामा ल्याएर दण्डित गर्ने र मुलुकलाई आशा जगाउने गरी, भरोसा जगाउने गरी विधि प्रणालीको चाहिँ एउटा के अरे सुशासन दिने गरी यो चाहिँ के अरे राज्यले चाहिँ काम गर्नुपर्छ। त्यो नगर्यो भने काम गर्न सक्ने, नेतृत्व गर्न नसक्ने मान्छेहरूले आफ्नो जिम्मेवारीहरू छोडेर मार्ग प्रशस्त गरेर के अरे फेरि अर्को मान्छेले चाहिँ काम गर्ने अवसर प्रदान गर्दा उपयुक्त हुन्छ भन्ने मलाई लाग्छ।
त्यो विधि थितिको कुरा गरिरहँदा त्यो विधि थिति त नेतृत्व पङ्क्तिले नै सबै उलट पुलट गरिरहेछ, कहाँबाट तपाईँ त्यो कुरा गरिरहनु?
अटोमेटिक ठिकसँग काम नगर्नेहरूलाई पार्टीले नै त्यसलाई चाहिँ के अरे फिर्ता बोलाउने चाहिँ प्रावधान हाम्रो छँदैछ। त्यसो भएको हुनाले त्यो चाहिँ काममा अवश्य पनि तत्त पार्टी र चाहिँ नेतृत्व लिने जिम्मेवार साथी के अरे निकायका व्यक्तिहरूले नै त्यो कुरालाई चाहिँ अलिकति स्टेप चाल्नुपर्छ। अपेक्षाकृत काम गर्न नसक्नेलाई जिम्मा किन दिइरहने?
मान्छेले पत्याउँछन् त, ठिक ढङ्गले गरिरहेछ, गर्छौँ, गर्नुपर्छ भनिरहँदा मान्छेले पत्याएछन् त।
गरिरहेको छ। अहिले तपाईँको विगतको 18 महिना र अहिले तपाईँको चाहिँ 9-10 महिनाको चाहिँ सिनेरी त तपाईँले हेर्न सक्नुहुन्छ। निर्यातमा कति वृद्धि भएको छ, तपाईँको चाहिँ के अरे तपाईँको चाहिँ होइन आयातमा त आयात त हाम्रो चाहिँ आयातबाटै तपाईँको,
आयात कति भएको छ नि? 90% आयात गर्ने, 10% निर्यात गर्ने हो।
तर पनि निर्यातमा त तपाईँको निकै यो आर्थिक वर्षभन्दा निर्यातमा त तपाईँले देख्नुभएकै छ नि।
निर्यात त सुपारी तेस्रो देशबाट आउँछ, भारत जान्छ, पाम आयल आउँछ, भारत जान्छ।
त्यसो भएको हुनाले त्यो होइन
हाम्रो के उत्पादन छ र निर्यात गर्छ? त्यो त व्यापार देखावटी कुरा हो।
त्यो चिजमा पनि त तपाईँको केही न केही तपाईँको त भएको छ। तर चाहिँ धेरै पुँजीगत खर्च र धेरै के अरे हाम्रा चाहिँ धेरै पूर्वाधारमा पनि तपाईँको चाहिँ धेरै डेडलक भएका थिए। तपाईँको चाहिँ तपाईँको हाम्रो नारायणघाटदेखि बुटोलसम्म जाने बाटोमै तपाईँको चाहिँ पुरै डेडलक जस्तो भएको थियो। अहिले तपाईँको चाहिँ द्रुतमा बुटोल जाने बाटो अलिक काम भयो
नारायणघाटदेखि बुटोल त तपाईँ जानु, तपाईँ सायद यता पोखराबाट जानुहोला, त्यहाँ जाँदाखेरि के तपाईँ ढाड स्वाभाविक ढङ्गले ढाड पुर्याउनुहुन्छ बुटोल पुग्दा?
जाने होइन भए पनि, तर त्यो काम चाहिँ अहिले सम्माननीय प्रधानमन्त्रीको चाहिने चाइना भ्रमणपछि त्यो चाहिँ त्यहाँको निर्माण व्यवसायीसित पनि कुराकानी भएपछि अहिले त्यो काम त तपाईँको द्रुत गतिमा भएको छ। तपाईँको के अरे दुम्कीबासदेखि बर्दघाटसम्मको दाउन्ने खण्ड चाहिँ अझै पनि हाम्रो जटिलता छ, तर अन्त चाहिँ नि तपाईँको धेरै काम भएको छ। त्यसको विकल्पमा तपाईँको कालीगण्डकी कोरिडोर, हाम्रो चाहिँ नि के अरे नारायणघाटदेखि तपाईँको रामपुर हुँदै के अरे बुटोल जान पनि सकिन्छ, त्यसै अरू ठाउँमा पनि जान सकिन्छ। त्यो अर्को एउटा वैकल्पिक चाहिँ बाटोको रूपमा पनि त तपाईँको सरकारले चाहिँ त्यो बाटो त अल्टरनेट बाटोहरू पनि बनाएको छ। तर एउटा चाहिँ कुरा के हो भने हाम्रो चाहिँ निकायहरूले काम ठिकसँग नगरेको के हो भने अब यो बाटोमा पूर्वाधार बनाउने हो भनेपछि त्यसको अल्टरनेट वैकल्पिक बाटो यो हो भनेर त्यसलाई क्लियर गरेपछि त्यो चाहिँ थाल्नुपर्नेमा सबै बर्गेल्ती चाहिँ नि सबै काम एकैचोटि थाल्ने, बिचमा असरलाई छोड्ने, विभिन्न निर्माण व्यवसाय विभिन्न कारणले पनि तपाईँका क्वेसन चाहिँ नि सरकारलाई आउने कुराहरू भएको छ। यो विषयमा पनि हामी समयमा करेक्सन हुन्छ।
तपाईँहरू नि प्रधानमन्त्री अथवा पार्टीको तपाईँको अध्यक्ष केपी शर्मा ओलीका बारेमा यहाँनिर त्रुटि छ, तपाईँ सच्चिनुहोस्, यो तपाईँका बाणी ठिक भएन, अनि एक्टमा पनि कैयौँ सवाल उपर मानिसले प्रश्न उठाए। यसो हुँदा देश त अप्ठ्यारो अवस्थामा जाने नै भयो, तर हाम्रो पार्टी पनि डुब्छ, भोलि जनताका माझमा भोट माग्न जानुपर्छ, नतिजा आइरहेको छैन, रोजगारी पाएका छैनन्, उद्योग धन्दा व्यापार व्यवसाय चौपट छ, युवा पुस्ता अत्यन्त नकारात्मक भइसके। यो आलोचना गर्ने सामर्थ्य राख्नुहुन्छ तपाईँहरू पार्टीभित्र?
हामी बगैँदा हाम्रो चाहिँ नि लागेका कुराहरू हामीले यो समाजमा गरेका भोगेका, हामीले भोगाइ भएका, हामीले अनुभव गरेका अनुभूत गरेका कुराहरू हाम्रो पार्टीका माध्यमबाट हाम्रो श्रद्धेय अध्यक्षलाई, हाम्रो पार्टी कमिटीहरूलाई पनि सूचित गर्ने कुरामा हामीले राख्छौँ। त्यसो निर्भीकताका साथ राख्छौँ, त्यसमा कुनै त्यस्तो छैन,
निर्भीकतासँग राख्नु त डाक्टर बिन्दा पाण्डे, तिमिल सिन्हा, उषा किरण तिमिल सिन्हा लगायत यसको उहाँहरूको जस्तो अनि डाक्टर भीमरावलको जस्तो हालत बनाइदिइहाल्छ नि।
त्यस्तो विषय छैन, त्यो विषय त्यस्तो विषय छैन। उहाँहरूले पनि के के गर्नुभएको थियो भन्ने कुरा त हामी आफैलाई स्वयं थाहा छ। त्यसो भएको हुनाले यो चाहिँ नि अब भीमरावलको विषय पनि त तपाईँको चाहिँ नि उहाँ के जिम्मा नपाएको व्यक्ति हो र के उहाँले चाहिँ नि तपाईँको चाहिँ नि के आफ्नो परिभाषित जिम्मेवारी अनुरूप काम गर्न नपाएको हो र? उहाँ त पटक पटक अवसर प्राप्त गरेको टेस्टेड मान्छे हो नि। त्यसो भएको हुनाले उहाँले पनि पार्टीलाई आफ्नो आफ्नो क्षेत्रलाई
ओलीभन्दा त बढी टेस्टेड होइन होला नि त। ओलीजी त प्रधानमन्त्री चारचोटि भइसक्नुभयो, तर तपाईँको कमी कमजोरीको कारण हामी किन जनताबाट टाढिने भन्ने प्रश्न।
त्यो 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 त्योभन्दा त्योभन्दा कम होइन, बरु उहाँले बढी पाउनु भएको थियो होला, त्योभन्दा कमी पनि होइन। त्यसो भएको हुनाले उहाँ पनि बगैँदा पार्टीको चाहिँ नि परिभाषित जिम्मेवारीमा प्राप्त गर्दा उहाँले गरेका कामको विषयमा पनि हाम्रो पार्टीको आन्तरिक जीवनमा त्यसको विषयमा चाहिँ नि छँदैछ। त्यसो भएको हुनाले अरू अरू विषयका विषय पनि कुन ठाउँमा पार्टीको आधिकारिक जाने धारणालाई कहाँ टिप्पणी गर्ने, कहाँ जाने विषयवस्तु राख्ने भन्ने कुरा त स्वयं अटोमेटिक जान्नु पऱ्यो नि त। हजुर, तपाईँको मातहतकोमा रहेकाहरूले पनि जहाँ मनलाई कुरा राख्ने कि तपाईँसँग कुरा राख्ने भन्ने कुरा त त्यो त जान्नुपर्ने होला नि।
त पार्टीको आन्तरिक निकायमा बैठकहरूमा छलफलहरूमा यी कुरा उठाउँदा ओलीजी स्वाभाविक रूपले तपाईँहरूलाई ग्रहण गर्नुहुन्छ त, हो र?
त्यसो त्यस त्यसो ग्रहण गर्नुहुन्छ किन नगर्ने, मजाले त्यो त हार्दिकतापूर्वक चाहिँ ग्रहण गर्नुहुन्छ र त आफू चाहिँ के अरे त्यसमा चाहिँ त्यसलाई उहाँले ग्रहण गर्नुहुन्छ र त्यो अनुरूप चाहिँ नि तपाईँको चाहिँ गरेका काम त थुप्रै कुराहरू छ।
तर मानिस पत्याउँदैन उहाँका स्वभाव गतिविधिहरू।
त्यसो त्यो कुरा हाम्रो इन्टरनल कुरा तपाईँलाई यहाँ भनेर केही अर्थ छैन नि।
तपाईँहरूको नि जुन एउटा आइडेन्टिटी छ नि, मार्क्सवादी लेनिनवादी भन्नुहुन्छ, भलै एक्टमा त्यस्तो देखिँदैन कि कम्युनिस्ट हो भनेर पनि तपाईँहरूलाई मानिस पत्याउँदैनन्। अब मतलब जुन अभ्यास तपाईँहरू गरिरहनु भएको छ यो समग्रमा हेर्दा अहिले जुन अभ्यासमा हुनुहुन्छ तपाईँहरू, काङ्ग्रेससँग तपाईँहरूको सहयात्रा छ। त अहिले देशको जुन अवस्था छ, रोजगारीको कुरा, छिमेकी देशहरूसँग तुलना गर्दा हाम्रो देशका नागरिकको आर्थिक अवस्था, यी यावत घटनाक्रमले नि औँलो मात्रै ठडिएको छ। त कसरी तपाईँहरू आफूलाई सर्भाइभ गर्नुहोला? किनभने प्रतिस्पर्धा हुनुपर्ने काङ्ग्रेससँग, काङ्ग्रेसको पनि यो हविगत छ। तपाईँहरू लार्जेस्ट सबभन्दा अर्को दोस्रो ठुलो पार्टी, भलै जनमतको हिसाबले सबभन्दा ठुलो पार्टी छ नेकपा एमाले, तपाईँहरू उप पनि यसरी प्रश्न उठेको छ, यो मुलुक कसरी थेगिएला? क्रेडिबिलिटी यसरी गुमेको छ, छिमेकीहरूको प्रभाव यस्तो बढोत्तरीमा छ, शक्तिशाली राष्ट्रहरू दुनियाँमा अलग ढङ्गले प्रस्तुत हुन थालिसके, छिमेकी देशहरूमै पनि कायापलट परिवर्तन भएको छ। हाम्रो हेर्दा त सबभन्दा कमजोर अवस्थामा हामी छौँ। साउथ एसियामा अफगानिस्तानभन्दा मात्रै हामी अगाडि छौँ, अन्यथा त दक्षिण एसियामा हाम्रो सबभन्दा हालत नाजुक छ। कसरी भोलि थेगिएला?
यो हाम्रो पार्टी नेकपा एमाले कम्युनिस्ट पार्टीको मूल प्रवाह हो, यसमा कुनै दुई मतै छैन। त्यसो भएको हुनाले हाम्रो लक्ष्य उद्देश्य भनेको अनि होइन जन
होइन, जनताले भोट दिए भन्नुहोस् न, त त्यो आदर्श अनुसार चलेको भन्ने मान्ने आधार देखिँदैन।
त्यो मात्रै होइन, जनताले होइन, हाम्रो लामो समयदेखि हाम्रा काम व्यवहार तल्लो तहका नागरिकहरूले अनुभूत गर्ने खालका कामहरू हामीले चाहिँ नेतृत्व सरकारले नेतृत्व गर्दाखेरिमा गरेका कामहरूले नै त्यसलाई चाहिँ जस्टिफाई गर्छ। त्यसो भएको हुनाले यो विषयलाई चाहिँ अब हामी धेरै यो विषय छलफल गर्ने विषय यो चाहिँ प्रसङ्ग हो। तर पनि के छ भने हामी यो देशको चाहिँ देश र जनताप्रति उत्तरदायी भएर जिम्मेवार भएर काम गर्छौँ। हाम्रो प्रतिस्पर्धा भनेको नेपाली कङ्ग्रेस नै हो, यसमा दुई मत पनि छैन।
अनि भोलि के भनेर भोट माग्नुहुन्छ?
त्यसमा
अब काङ्ग्रेसमा मिलेर जानुभएको छ तपाईँहरू, भोलि के भनेर भोट माग्नु किन दिन्छन् मान्छेले?
हामी त्यो छैन, यो सरकार सञ्चालनको निमित्तमा हामी सरकार सञ्चालनको निमित्तमा त त्यो त विभिन्न खालको हाम्रो आन्तरिक प्रतिस्पर्धा त तपाईँको अटोमेटिक ढङ्गले तपाईँको छँदैछ।
त सरकार दुईटा मिलेर खाने अनि फेरि हामी यसको विपक्षमा छौँ।
त्यो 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 मिलेर खानको निमित्त होइन कि तपाईँको चाहिँ नि एउटा मुलुकमा चाहिँ नि अस्थिरतालाई स्थिरता दिनुको निमित्त गरी मान्छेले भन्ने कुरा मान्छे
मान्छेले त खान भन्छन्, प्रधानमन्त्री मन्त्री हुने भनेको खानलाई, कुन मन्त्रालय, मालदार मन्त्रालय खाने भन्छन्।
त्योभन्दा पनि हिजो तपाईँको चाहिँ त्यो भन्ने विभिन्न खालका हिजो छन् नि, हिजो म पनि प्रदेशमा एक चरणमा मैले काम गरेर आएको हो। के अरे 3 वर्ष 4 महिना काम गर्दा तपाईँको चाहिने त्यही हाम्रो चाहिने पार्टीका महासचिव हाम्रो शङ्कर पोखरेल चाहिने मुख्यमन्त्री हुनुहुन्थ्यो। उहाँको कार्यकालमा त्यसपछि तपाईँको चाहिने त्यो पछिको चाहिने कार्यकालमा तपाईँले त्यहाँ हेर्दाखेरिमा त मजासँग सक्नुहुन्छ नि। 76-77मा
शङ्कर पोखरेललाई फुर्क्याएको तपाईँले?
मैले त्यस्तो होइन, 77-76 आर्थिक वर्ष 76-77मा 100% पुँजीगत खर्च त्यो चाहिने लुम्बिनी प्रदेशमा भएको थियो। त्यो पनि त तपाईँको चाहिने त्यो के त्यो त धेरै खालको चाहिने अवस्था भयो होला नि। त्यो चिज पनि हामीले हेर्न सकिन्छ। नेपालको इतिहासमा त्यस्तो पुँजीगत 100% खर्च हुने ठाउँ त अवस्था थिएन नि। त्यो त कुनै खालको चाहिने सम्राट ढङ्गले गर्नुभयो होला। तर पछि फेरि मन्त्रालय बर्गेल्दी व्यक्ति व्यक्ति हेरेर मान्छेलाई चाहिँ अनुहार हेरेर पार्टी हेरेर मन्त्रालय फुटेपछि तपाईँको चाहिँ अवस्था बन्यो नि।
यस र नोमा मात्रै जवाफ दिनुहोस् है त।
त्यसो
जेठ 15 गते हिंसा हुँदैन, पक्का हो?
हुँदैन, हुँदैन। यो शान्ति हिंसा हुँदैन, शान्तिपूर्ण ढङ्गले चाहिँ उत्सव मनाउने कुरा हाम्रो पार्टी नेकपा एमाले चाहिँ आह्वान गरेको छ।
भयो भने न प्रतिकार होइन, राजावादीहरूको आन्दोलन विरुद्ध प्रतिकार होइन, सारा संयन्त्र परिचालन गर्ने भने होइन, जिम्मेवारी दिया होइन।
हामी
विभिन्न
बिल्कुल प्रतिकार होइन। हामी चाहिँ आफ्नो परिभाषित जिम्मेवारी रहेका साथीहरू उत्सव मनाउनका निमित्त 12 देखि 2 बजीसम्म त्यहाँ चाहिँ तपाईँको चाहिँ पार्टीले निश्चित तोकेको ठाउँहरूमा हामी चाहिँ निश्चित तोकेका ठाउँ चाहिँ हामी विभिन्न खालको होला, त्यही हामी रत्न पार्क पेरिफेरी होइन तपाईँको चाहिँ यही
कहाँ कहाँ तोक्या भने कहाँ? रत्न पार्कमा त राजावादीहरूले गर्ने भने।
हामी यही पेरिफेरीमा तपाईँको चाहिँ भृकुटी मण्डपदेखि लिएर एरियामा यही बागबजार एरिया हाम्रो चाहिँ त्यही पेरिफेरीमै हाम्रो चाहिँ कार्यक्रमहरू हुन्छ। हामी शान्तिपूर्ण ढङ्गले हामी चाहिँ यस्तो खालको अस्वस्थ प्रतिस्पर्धा होइन, स्वस्थ प्रतिस्पर्धालाई हामी विश्वास गर्छौँ। हामी चाहिँ शान्तिपूर्ण चाहिँ तपाईँको चाहिँ के अरे आवाजहरू उठाउने कुरालाई हामी विश्वास गर्छौँ।
दुई अर्को अतिरिक्त दुई विषय, यो कुलिङ पिरियड उप मुख्य सचिवदेखि सचिवहरूको छ, तपाईँ सांसद के हो यस उप आपत्ति छ? मुख्य सचिवदेखि सचिवहरू समेतको यो कुलिङ पिरियडको विषय उप आपत्ति
यो उहाँहरूले उठाएको विषय ठिक होइन, ठिक होइन।
ठिक होइन? ए भनेपछि यसमा जान सकिँदैन।
यो विषय उहाँहरू त्यसरी
उहाँहरू जुन सम्बोधन गरियोस् हामीलाई भनेर सङ्गठित ढङ्गले हिँडिरहनु, लबी गरिरहनु भएको।
भन्ने छ, त्यो त उहाँहरूको तरिका तपाईँको चाहिँ नि अहिले जो पद बहाली भइरहेको छ तुरुन्तै फेरि अर्को चाहिँ जुन हिजोका चाहिँ घटनाहरू छ नि तपाईँको आफ्नो पद
अब पूर्व मतलब निवृत्त भएका सचिवहरूले अब जिम्मेवारी
एउटा चिठी एउटा हातमा एउटा चिठी पाएपछि अर्को हातमा पाउने कुरा चाहिँ नि
भन्दा अब जिम्मेवारी नदिने, अवकाश भएपछि सकियो भन्ने, त्यही जिम्मेवारीमा रहो, पेन्सन खाऊ, बस।
त्यो चिज चाहिँ नि त्यो राम्रो छैन। बस त्यही हो,
यो पक्का पक्की हो, हुनुपर्छ।
त्यो हुनुपर्छ। मेरो भनाइ त्यो हो। त्यो चाहिँ नि त्यो कुराप्रति समितिले त्यो टुङ्गो निर्कुल पनि गरेको छ, त्यो कुरा चाहिँ कार्यान्वयन गर्नुपर्छ। मेरो भनाइ त्यति हो।
अब यहाँ एक विषय, यो भूमि सम्बन्धी जुन विधेयकको कुरा छ, यो के हो, यो के गर्न खोज्या? मानिस भन्छन् यो त अनेकौँ सब कार्यकर्ता बाँड्ने, सब सार्वजनिक जग्गा स्वाब बनाउने भए, बर्बाद गर्ने भए भन्छन्। गिरिबन्धुसँग पनि जोडेर हेर्छन् यसलाई।
यो गिरिबन्धुको चाहिँ विषय यो अनावश्यक ढङ्गले चाहिँ यो चाहिँ जोडिरहेको छ। यो विषय वास्तवमा यो चाहिँ नि के अरे गिरिबन्धुको जग्गाको विषयमा चाहिँ कानुन बनाउने कुरा चाहिँ त्यति बेला बनाएको कुरा हो।
गिरिबन्धुले ओलीजीलाई खायो जस्तो लाग्दैन,
तर उहाँले खाएको छैन, त्यहाँ गएर तपाईँ बुझ्नु।
भोलि समस्यामा त पर्नुहुन्न ओलीजी, प्रधानमन्त्री हुँदा त केही हुँदैन, निवृत्त भएपछि त अप्ठ्यारोमा अर्को परिस्थिति आयो भने।
त्यहाँ एउटा कुरा के हो भने यहाँ बसेर जुन खालको यो विषय जति उठाइएको छ त्यो विषय त सम्बन्धित ठाउँमा गएर त्यहाँको त्यो गरेको विषयलाई त्यो विषयलाई नै तथ्यगत ढङ्गले चाहिँ विश्लेषण गर्दाखेरि पुग्छ होला नि। अनावश्यक ढङ्गले चाहिँ विषय अन्तर गर्नको निम्ति एउटा विषय लिएर जोड दिने कुरा ठिक छैन। यो भूमि सम्बन्धी कुरा के हो भने तपाईँको चाहिँ के के कुराहरू चाहिँ जसरी 51 सालमा नेकपा एमालेको मनमोहन नेतृत्वको
एकदम छोटोमा बताउनुहोस् त।
सरकारले तपाईँको चाहिँ जुन खालको चाहिँ एउटा भूमि के अरे सुकुम्बासी समस्या समाधान आयोग बनाएर जुन खालको चाहिँ जग्गा वितरण गरेको थियो, त्यसपछि बनेका आयोगहरूको जुन खालको जुन एउटा डिक्लियर गरेर जुन खालको चाहिँ अवस्था भूमिहीन सुकुम्बासी चाहिँ जो त्यो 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 बिल्कुल सार्वजनिक जमिन बाँड्ने कुरा यसमा लेखिएको पनि छैन, त्यो बाँडिँदा पनि बाँडिँदैन।
सार्वजनिक जमिन बाँड्ने कुरा त्यही हो
सार्वजनिक जग्गा त तपाईँको थुप्रै जग्गा त्यो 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 त त्यो बिल्कुल त्यो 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 होइन, त्यो त्यसरी हामी जतिकोले त्यस्तो बहस छलफल गर्न थाल्नु हुँदैन, हामी त्यो गर्न पाइँदैन।
होइन? वन जङ्गल मास्ने, विभिन्न ठाउँमा यो निजीकरण गरिएकाहरू सबै टुक्र्याइदिने, बेच्ने बस्ती विकासको नाममा।
सार्वजनिक जग्गाको संरक्षण गर्नुपर्छ, त्यो चाहिँ जनताको सम्पत्ति हो, त्यसलाई चाहिँ संरक्षण गर्नुपर्छ, राज्यको दायित्व हो। त्यसो भएको हुनाले अब आवश्यक पर्ने ठाउँमा, सम्भावना हुने ठाउँमा हाम्रो चाहिँ नि त्यो के अरे छ भने भूमिहीन, सुकुम्बासी, यस्ता खालका चाहिँ दलित, यस्ता खालका चाहिँ अप्ठ्यारोमा परेका मान्छेहरूको जसको केही पनि छैन, बेसहारा छन्, त्यस्तोलाई प्रबन्ध गर्ने कुरा र अव्यवस्थित लामो समयदेखि अव्यवस्थित रूपले चाहिँ बसोबास गरिरहेका जसलाई अहिले हामी हटाउन सक्दैनौँ, उहाँहरू विभिन्न कारणले उहाँहरूले चाहिँ आफ्नो चाहिँ भोगाधिकार पाउनु भएको छैन, जग्गाधनी प्रमाण पूर्जा पाउनु भएको छैन, त्यसमा भएका अव्यवस्था र कानुनीगत कुराहरूलाई हटाउनका निमित्त मात्रै गरिएको र छिटोभन्दा छिटो भूमिको चाहिँ समग्र चाहिँ व्यवस्थापन गर्ने भूमि चाहिँ सम्बन्धी कानुन अब बनेर आउनुपर्छ र त्यो संसदबाट पास हुनुपर्छ।
भिजिट भिसा प्रकरणमा चाहिँ तत्त विभिन्न शङ्का गरिएका सबैलाई उन्मुक्ति भयो, टाउकोदेखि पुछरैसम्म भन्ने कुरा आयो। त्यही एकजना सहसचिवलाई आएर ठेगान लगाइदियो, अरू सब उन्मुक्ति होइन।
त्यो चाहिँ तर त्यो कमी गर्नेलाई, त्यो संलग्न भएकालाई जोसुकै होस् त्यो चाहिँ नि कानुनीको दायरामा आउँछ, त्यो कारवाही हुन्छ, छानबिन हुन्छ, छानबिनको दायरामा आएको छ, छानबिन हुन्छ, छानबिन भएर त्यसलाई कारवाही हुनुपर्छ, कानुनी चाहिँ के अरे कानुन सम्मत कारवाही हुनुपर्छ, निर्दोषलाई होइन कि दोषीलाई कारवाही हुनुपर्छ।
अब छानबिनै हुँदैन, कहाँबाट जोसुकै। धन्यवाद।
हस्, धन्यवाद अवसर प्रदान गरिदिनु।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो नारायण आचार्य, नेकपा एमालेका नेता तथा प्रतिनिधि सभा सदस्य अर्थात् सांसद। समसामयिक विषय केन्द्रित गरिएको संवाद। म सहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्। यो टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।
नमस्कार।